सुखद जीवनको परिकल्पना गरेर हामीले सिंहदरबारमा आगो लगाएका थियौँ, तर दुःख बाँकी नै रहेछ। सिंहदरबार जलाउने बित्तिकै, न्यायालय जलाउने बित्तिकै, पार्लियामेन्ट हाउस जलाउने बित्तिकै हाम्रो दुःखहरू डढ्छ होला भन्ने हामीलाई लागेको थियो, तर होइन रहेछ। जसले त्यो सिंहदरबार जलाउनमा आफूलाई प्रस्तुत गरेको थियो, स्वयं उनीहरू जल्नु बाँकी नै रहेछ। यसपछि के लाग्यो भने त्यतिकै त हुँदो रहेनछ नि त, धेरै कठिन हुँदो रहेछ जीवन चलाउन। यो राजनीतिक खालको भयो होला, तर कहिलेकाहीँ भन्नुपर्छ नि त, जब सबै मानिसहरू सुतेका हुन्छन्, कोही मानिसहरू जागा रहन्छन्, त्यो चौकीदार हुन्छ, कुनै फरक पर्दैन, तर त्यसले सुरक्षाको सन्देश दिएको हुन्छ। यो शताब्दीको, यो युगको, यो निराशाको बाणी हो भन्ने गरेको छु मैले आफूलाई। निराशमा मात्रै कति बाँच्ने, तर दुनियाँ वास्तवमा निराश देखिन्छ। होइन भने किन उसले आत्मदाह गर्छ? सिंहदरबार जलाएर उसले राजपाट कायम गर्छ, तर त्यही राजपाटले उसलाई मर्नको लागि विवश गर्छ भने या त ऊ बोल्नुपर्छ, होइन भने हामी बोल्नुपर्छ, होइन भने सभ्यता मर्छ, हामीहरू सकिन्छौँ। प्रत्येक क्षणहरू सामग्री बन्छन् साहित्यका लागि। त्यसलाई कति विस्तारण गर्न सकिन्छ, त्यसमा कतिको कला, कतिको सुन्दरता, कतिको भावभूमि, कतिको आदर्श, कतिको विचार, कतिको सन्देश सम्प्रेषण गर्न सकिन्छ, त्यो साहित्यकारको वैशिष्ट्य हुन्छ। त्यो वैशिष्ट्यको खोजी गर्ने जुन परिपाटी हो, यताका वर्षहरूमा हामीले अलिकति कमजोर बनाउँदै गएका छौँ। पछिल्ला दिनहरूमा यसलाई लिएर हामीले प्रज्ञा प्रतिष्ठानहरूमा विचार विमर्श गर्न सकेका छैनौँ, किनभने प्राज्ञहरूको निर्माणको जो विधि छ, ती थलोहरूलाई जसरी राजनीतिक रूपमा प्रयोग गर्ने गरिएको छ, त्यसपछि कता कता साहित्य मणि हराएको एउटा बटुक जस्तो भएको छ। त्यो साहित्यकारलाई मणि कसरी दिने? त्यो मणि खोज्दा पाइन्छ? त्यो बाटामा हुन्छ कि पार्टी कार्यालयमा हुन्छ वा नेताको गोजीमा हुन्छ? हाम्रो कमला प्रसाईजीले राष्ट्रवादिताको जति नै ठुलो बखान गरे पनि हामीहरूले त्यो राष्ट्रवादितालाई कमान गर्न सक्दैनौँ, त्यसलाई हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसकारण साहित्यकारहरू, सबै मानिसहरू सुते पनि साहित्यकारहरू जागा रहन्छन् र उनीहरू जागा रहनुपर्छ। उनीहरू नै हुन् जसले गर्दाखेरि हामी जागृत हुन्छौँ। हिजैदेखि साहित्यकारहरूकै सबभन्दा ठुलो योगदान छ, स्रष्टाहरूकै सबभन्दा ठुलो योगदान छ। त्यसलाई टेकेर राजनीतिले उद्बोधन गरेको छ विषयलाई र अन्ततः हामीहरूले मुक्ति पाएका छौँ र यो देश थामी खाएका छौँ। भोलि कहाँ जान्छौँ त हामी? आजको मुख्य प्रश्न यो हो। साहित्यकारहरूले, स्रष्टाले भोलिको आफ्नो गन्तव्य आफ्नो मुटुमा राखेर आफ्नो सिर्जनालाई अगाडि बढाए भने हामी सकिने छैनौँ, हामीहरू मर्ने छैनौँ। हामीहरू डरे पनि फेरि हामीहरू खरानीबाट उठ्नेछौँ, जाग्नेछौँ र यो देशलाई पछिसम्म छोडेर जानेछौँ। सभ्यताको बारेमा मैले भन्ने गरेको छु, मानिस भएर जन्मिनुको सबैभन्दा ठुलो सार्थकता आजको ज्ञानलाई यदि भोलिको पिँढीलाई हस्तान्तरण गरिन्छ भनेदेखि मानव जीवनको सबभन्दा ठुलो सार्थकता र ध्येय त्यही नै हो। होइन भने जन्मिनुको केही अर्थ हुँदैन। जन्मिनुको एउटै मात्रै अर्थ के छ भने त्यसले सभ्यताको कडीलाई अटुट राख्छ। यी चिजहरूलाई विषयवस्तु बनाउने माध्यम नै वास्तवमा साहित्य हुन्छ। त्यसकारण साहित्यलाई सिर्जना भनिन्छ र यो सिर्जना गर्नेहरूलाई स्रष्टा भनिन्छ। कुनै ठट्टाको विषय होइन यो। यसलाई हामी कति बुझ्छौँ, यसमा कतिको गम्भीरता छ, त्यो आफ्नो औकातमा भर पर्ने कुरा हो। आँसु कवि भनेर कुनै कविलाई उडाउँ, झत्ते कवि भनेर उसको गरिबी र अभावलाई अट्टाहासको विषय बनाउँ, तर उसले छोडेको सिर्जना अमर रहन्छ। होइन भने त्यति अल्प आयुमा जे सिर्जना मोतीराम भट्टले गरेर गएका थिए, त्यस्तो दुःख र अभावमा लक्ष्मीप्रसाद देवकोटाले जे सिर्जना छोडेर गएका थिए र भानुभक्तको जे महत्त्व, मैले हिजो मात्रै सिक्किमका मुख्यमन्त्रीको अभिव्यक्ति सुनेको थिएँ, नेपालीहरूलाई सिक्किममा एकै ठाउँमा बाँध्ने चौतारी भनेको नेपाली भाषा हो। हामीहरू यहाँ नेपाली भाषा भनेको अमुक जातिको भाषा हो भनेर छाती पिट्छौँ, तर विदेशमा बस्ने नेपालीहरूलाई, डायस्पोरामा बस्ने नेपालीहरूलाई थाहा छ यसको गरिमा कति छ, यसले हामीलाई कसरी बाँधेको छ। लिङ्क कहिलेकाहीँ म विचार गर्छु, अङ्ग्रेजहरूको बारेमा हामीले नकारात्मक धारणा भन्यौँ, ब्रिटिस साम्राज्यलाई हामीले माखोल उडायौँ। अहिले अङ्ग्रेजी भाषा नहुन्थ्यो भने हाम्रो के हालत हुन्थ्यो होला? हामी विमानस्थलबाट उड्न सक्ने लायक हुने थिएन होला। रहेछ नि त महत्त्व। भाषाले केही बिगार्दैन, त्यो भाषाबाट कस्तो अभिव्यक्ति र व्यवहार गरिन्छ, सपार्ने वा बिगार्ने कुरा त्यहाँ मात्रै हुन्छ। भाषा आफैमा ठिक अथवा गलत हुँदैन। म अब लामोतिर त पक्का पनि जान्न।
अन्तिमतिर आउँछु। बीपी कोइरालालाई पत्रकारले सोधेको थियो एकपटक, सान्दाई तपाईँ आफ्नो राजनीतिक जीवनमा असफल हुनुभयो। बीपी कोइरालाले प्रति प्रश्न गर्नुभयो, म किन असफल भएँ? तपाईँहरूलाई लाग्दो म आजीवन प्रधानमन्त्री भइनँ, लामो समय सत्तामा रहिनँ, त्यसकारण असफल भएँ। यदि त्यसो हो भने त क्राइस्ट पनि सत्तामा थिएनन्, गान्धी पनि सत्तामा थिएनन्, उनीहरूलाई पनि असफल भन्नुपर्ने हो। त्यसकारण कोही मान्छे सफल असफल भन्ने कुरा, को मान्छे कति वैभवशाली, कत्रो कारमा चढेर हिँड्छ, कत्रो पदमा रह्यो, कति समृद्ध रह्यो, त्यो होइन। निरन्तर एउटा आस्था र आदर्शको लागि जीवनलाई समर्पित गर्नु नै उसको सफलता र असफलताको द्योतक हुन्छ। कमला परसाई जहाँ बसे पनि केही फरक पर्दैन, तर नेपालको लागि सोच्नुभयो सोच्नु भएन त्यसले ठुलो फरक पार्छ। उहाँका यी तिनवटा सिर्जनाहरूले म विश्वस्त हुन चाहन्छु, उहाँ जहाँ बसे पनि नेपालको बारेमा सोच्नुहुन्छ। सबै नेपालीहरूले यसरी नै सोचिदिए भने अहिलेलाई काफी हुन्छ। तर कोरोनाले के देखाएको छ भनेदेखि कुनै पनि नागरिकको लागि अस्तित्वको लागि आफ्नो मुलुक र आफ्नो भूमिको विकल्प हुँदैन। त्यसकारण आज गाउँका कुना कन्दरा पहाड पर्वतहरू, भर्खरै म सुदूरपश्चिमका चारवटा जिल्ला घुमेर आएँ, दार्चुला, बैतडी, बझाङ, डडेलधुरा, त्यसपछि तराईका क्षेत्रहरू जहाँ नेपालको सिमाना पर्छ, कञ्चनपुर इत्यादि। त्यो हेर्दाखेरि उराठ लाग्छ। गाउँहरू यति उजाड छन्, त्यहाँ यति दुरूह जिन्दगी छ, त्यहाँका डाँडा काँडाहरू जङ्गलै जङ्गलले घेर्न थालेको छ, जङ्गली जनावरहरूले नोच्न थालेका छन्। मैले त्यस बेलामा पटक पटक भन्ने गरेको छु, त्यसो भने पूर्वजहरूले जति सोचेर यो देशको झगडा गरेका थिए, आज त विश्व नै एउटा गाउँ भएको छ, यातायात छ, साधन स्रोतहरू छन्, के छैन आज? तर हिजो केही पनि थिएन। महाकालीमा पुल थिएन, कोशीमा पुल थिएन, हतियारहरू बलिया थिएनन्, रसद पानी थिएन, तर जीवनलाई मृत्युसँग प्रत्येक क्षणमा बलिदान गरेर हाम्रा पूर्वजहरूले हामीलाई यो भूगोल दिए, यो देश जोडे। तर हामीमा आज होडबाजी के छ भने यो पनि कुनै देश हो र, यहाँ पनि कोही बस्ने हो र? त्यसो भने पूर्वजहरूले के गल्ती गरेका थिए? जुन आमा बाबुले हामीलाई जन्माएर यो धरतीमा ल्याए त्यो गल्ती थियो? मलाई लाग्छ यहाँ पनि हामीले सोच्नुपर्ने, साहित्यको विषयवस्तु बनाउनु पर्ने अथाह सामग्रीको सन्देश मैले आजको यस कार्यक्रममा प्रवाह गर्न चाहेको छु। मैले यो कता कता बोलिहालौँ भनेर त्यसरी निराश उराठ लागेर पनि होइन, तर कतै हामीले बाटो त बिराइरहेका छैनौँ। मानव सभ्यताको कडीलाई जोड्नुपर्ने जुन दायित्व विगतले हामीलाई दियो, आगतको लागि हामीले कहीँ कडी बिराउनेतिर त कुनै गलत काम गरिरहेका छैनौँ। यसलाई पनि हामीले साहित्यको सामग्री बनाएर निरन्तर कलमहरू जारी राख्यौँ भनेदेखि मलाई लाग्छ फेरि अर्को वर्ष कमला परसाईजीले यस्तै एउटा सामग्री लिएर यहाँ आउनुहुनेछ र फेरि हामीहरू यसरी भेट्नेछौँ र एउटा वातावरण बन्नेछ। विश्राम लिन्छु, नमस्कार।